गाली गर्दा पनि छोडिएन र त साधना भयो है। काली सेती महादी र मर्स्याङदी, महादी र मर्स्याङदी, बुढी गण्डकी दरौदी छरेसी, त्रिशुलीमा भेट, पढाउन भाइ बहिनी किन गर्ने लेट।
नमस्कार अनि धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्ण आफन्तमा। कार्यक्रम आफ्ना कुराको आजको बसाइमा हामी एकजना सङ्गीतका पारखी सिके बस्ताकोटीसँग बस्दैछौँ। सिके बस्ताकोटी चितवन नवलपुरले धेरै सुनेको रुचाएको एकजना बाँसुरी वादक, धेरैवटा स्टेजमा धेरैवटा स्टेज पर्फर्मेन्समा बेस्ट दिन सक्ने सिके बस्ताकोटीसँग आजको बसाइमा हामी बस्नेछौँ। गीत सङ्गीतका कुराकानी गर्नेछौँ। गीत सङ्गीत सँगसँगै सिके सर यतिखेर शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। शिक्षणको कुरा अलिकति जोड्नेछौँ। त्यो शिक्षण र सङ्गीतका कुरा सँगसँगै आउनेछन् अनि त्यो सङ्गीतले सिके सरलाई जे दिएको छ त्यो विद्यार्थीले पाएका छन् कि छैनन् भन्ने कुरा पनि आज सिके सरसँग सोध्नेछौँ। आउनुहोस्, कार्यक्रमतर्फ लागौँ। सिके सर, यहाँलाई धेरै धेरै स्वागत छ।
सर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
अब जोडिसकेँ मैले सिके सर सङ्गीत र शिक्षणमा सँगसँगै हुनुहुन्छ भनेर। सुरुवातमा त सङ्गीतै आयो, त्यसपछि बल्ल शिक्षणमा आबद्ध हुनुभयो।
हजुर,
यो सङ्गीतको रुचि, मलाई सङ्गीत मनपर्छ अथवा सङ्गीतमा पनि वाद्यवादनमा पनि बाँसुरी अथवा मुरली म चाहिँ विशेष रुचाउँछु, बजाउँछु भन्ने कुरा कहिलेबाट यो औपचारिकता अनौपचारिक रूपमा अथवा थाहा नहुँदैदेखि बजाउन सुरु गर्नुभयो कि थाहा पाएर सुरु गर्नुभयो कि स्कुल पढ्न सुरु गरेपछि सुरु गर्नुभयो कि अथवा होइन गर भन्न कसैले भनेर सुरु गर्नुभयो हजुरले?
एकदमै निकै नै गम्भीर जस्तो प्रश्न। कस्तो भने मान्छेले हुन्छ नि कहिलेकाहीँ चाहिँ अरूले गर भनेको कुराले पनि मान्छे चेन्ज भएको हुन्छ, गरे हुन्छ, त्यस्तो खालको केही उदाहरणहरू पनि देखिया छ।
परिवर्तनमा। हजुर,
कहिलेकाहीँ मान्छे एसी दिएर बसेको विधामा गरेको कामले पनि उसले त्यही नै कन्टिन्यू गरेको हुन्छ, यस्तै खालको। मेरो हकमा चाहिँ यो अलिक फरक, बचपनादेखि नै भनौँ न, बाल्यकालदेखि नै मेलापात गोठालो होइन यताउता चाहिँ खेतबारीमा काम गर्दै गर्दाखेरि यो चाहिँ बाँसुरी अलिक भनौँ न पोर्टेबल भन्छ नि अङ्ग्रेजीमा, यो लिएर हिँड्न सजिलो के। जस्तै हार्मोनियम बजाउने मान्छे भयो भने हार्मोनियम झोलामा बोकेर हिँडिहाल्न सजिलो छैन। मादलै बोक्नेलाई पनि मादल बोकेर हिँड्न पनि त्यति सहज हुन्न जति बाँसुरीलाई हुन्छ होइन। बाँसुरी चाहिँ साइजमा पनि सानो हुने अनि जहाँ तहीँ लान नि मिल्ने, अनि गाउँमा अब बनाउन पनि सहज यस्तो छ।
बनाउन पनि सहज भयो
फेरि बनाउने कुरामा चाहिँ यो तुलनात्मक रूपमा चाहिँ सहज छ, यसका चाहिँ भित्री वस्तु मिलाउन चाहिँ फेरि यो कठिन छ होइन।
तुलनात्मक रूपमा।
मैले चाहिँ यसलाई कसरी भन्छु भने म चाहिँ यत्तिकै यो भनौँ न गाउँतिर चाहिँ मेलापाता गर्दा गर्दै आफूमा सङ्गीतको चाहिँ त्यो रस पसेको थाहै पाइन्छ।
थाहा पाइएन।
अनि बाँसुरी नै मेरो एउटा यो साधन हो अथवा वाद्यवादक यन्त्र हो भन्ने चाहिँ मलाई बाँसुरी मात्रै बजाउने, जसले पनि बाँसुरी बजाउने भइसकेपछि त्यो बाँसुरी बजाउँदा बजाउँदै अर्को बाजा नै नबजाएको कारणले कहिलेकाहीँ मादल बजाइन्थ्यो।
हजुर।
मादल चाहिँ त्यो गाउँमा चाहिँ यो हजुरको भनौँ न यो पूजाआजा यताउता हुन्छ नि, पूजाआजा अब चाहिँ तपाईँको यस्तै कहिलेकाहीँ कार्यक्रमहरूमा बजाउँदाखेरि खैँजरी मादलहरू बजाइन्थ्यो, नत्र बाँसुरी नै धेरै बजाइयो, त्यसरी बाँसुरीमा गइएछ।
अब यो बाँसुरी यसरी बजाउँदै जाँदा होइन ठिक गरेछ जस्तो गर भन्ने मान्छेहरू धेरै भेट्नुभयो क्या, नचाहिने काम गरिरहेछ यो पढ्ने बेलामा अथवा अरू काम गर्न चाहिँ यसले चाहिँ अवरोध गर्यो भन्ने खाले कुरा चाहिँ पाउनुभयो यहाँले
सुरुवातमा त सर साँच्चै भन्दाखेरि मेरो घर छेउको छिमेकीहरू हुनुहुन्थ्यो, उहाँहरूको यस्तो गाली थियो है सुरुवातमा, किनभने रातिमा मेरो चाहिँ अलिक समय थोरै रातिमा फुर्सद हुने, दिउँसो चाहिँ स्कुल पनि जानुपर्ने, बिहान बेलुका घरको काम पनि गर्नुपर्ने हुँदा
गर्नुभयो।
तपाईँको चाहिँ नि रातिमा बाँसुरी बजाउने बनाउने अनि त्यो बनाएको बाँसुरी चाहिँ तत्कालै चेक गर्न मन लाग्ने, चेक गर्न मन लाग्ने।
कस्तो बच्चा भन्न त
अनि त्यो हुँदा त राति 10-11 बज्ने। अनि के भन्नुहुन्थ्यो भने ओए तँ सुत, हामीलाई नै सुत्न दिन्न, आफू नै सुत्दैन भनेर अलिक पल्लो गाउँबाट चाहिँ कराउनुहुन्थ्यो कहिलेकाहीँ। अनि मलाई चाहिँ के लाग्थ्यो भने ओहो छिमेकीलाई असर पऱ्यो भने डर चाहिँ लाग्थ्यो, तर पनि मधुरो मधुरो पनि बजाउँदै बजाउँथेँ होइन।
होइन त्यो फेरि राति चाहिँ अरू कोलाहल कम हुने हुनाले अलिक टाढासम्म पनि
हो सुनिने भयो। त्यसपछि पछि चाहिँ के भयो भन्दा सबभन्दा सफलता कतिखेर फेल भयो भन्दा तिनै छिमेकीले लौ न बाबु आज त बाँसुरी बजाउनु पऱ्यो, कस्तो गाह्रो लाग्यो, आज त नमजा लागिरहेछ, खासै मन पनि खुसी भएको छैन, एउटा दुइटा धुन सुनाइदिनु पऱ्यो भनेर आफू घर बसेर मेरो घरमा बजेको बाँसुरी सुनेर पनि आफ्नो मन चाहिँ उहाँहरूले फुलाउने गर्नुहुन्थ्यो। त्यो चाहिँ मलाई असाध्यै खुसी लाग्ने चाहिँ पल थियो कि तिनै छिमेकीले बजाइदियो भन्नुहुन्थ्यो। कहिलेकाहीँ मेलापात जाँदा कस्तोसम्म हुन्थ्यो भने मसँग हिँड्नको लागि चाहिँ मान्छेहरूले आफ्नो मेला कि त ढिला गर्ने कि त छिटो गर्ने, किन सँगै बाटो काट्न पाइन्छ भनेर बाँसुरी सुन्दै जान पाइयो होइन, सुन्दै झर्न पाइयो। अनि उहाँ कहिले जानुहुन्छ, कतिखेर जानुहुन्छ भनेर मेरो टाइम लिनुहुन्थ्यो। अनि म हिँड्ने टाइममा आफ्नो टाइम मिलाएर सँगै हिँड्नुहुन्थ्यो। त्यो चाहिँ मलाई दिएको साथ जस्तो लाग्थ्यो।
त्यो चाहिँ एक किसिमको उत्प्रेरणा पनि हो।
एकदम उत्प्रेरणा थियो।
अब यसरी गाली खाँदै र पछि उत्प्रेरणा पाउँदै अगाडि बढ्दै गर्दा आइज बजा अलिकति पैसा पनि लैजा भन्ने दिन चाहिँ कहिलेबाट आए अथवा कहाँ आए, त्यस्तो त्यो पनि गफ गरौँ न।
त्यो भने एकदम त्यो भने मान्छेले चाहिँ मलाई यो बाँसुरीबाट पैसा कमाइन्छ भन्ने चाहिँ थाहै थिएन सर, साँच्चै साँच्चै भन्ने थाहै थिएन।
बाँसुरी बजाएर पैसा पाइन्छ भन्ने थाहा थिएन।
यो चाहिँ गीतको लागि बजाउने हो। अब बाल्यकालमा मेरो बुवा मेरो तेजप्रसाद बस्ताकोटी, अहिले बुवा झन्डै 80 वर्षको हुनुहुन्छ, अहिले पनि सम्झिनुहुन्छ बुवाले। त्यतिखेर मलाई बुवाले के भन्नुभएको थियो भने रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखरामा एकजना बस्ताकोटी थर गरेका दाजुको कार्य, ऋषिकेश बस्ताकोटी उहाँको नाम चाहिँ होइन, बस्ताकोटी थर गरेका दाजुले चाहिँ कार्यक्रम चलाउनुहुन्थ्यो।
पोखरा।
उहाँले लोकगीत सम्बन्धी कार्यक्रम चलाउने अनि त्यो कार्यक्रमको धुन चाहिँ ठ्याक्कै बाँसुरीको धुनबाट उहाँले सुरु गर्नुहुन्थ्यो कि उहाँको त्यो अगाडिको कार्यक्रमको प्रोमो हुन्छ नि, बाँसुरीको धुन थियो। अनि त्यो बाँसुरीको धुन सुनेपछि मेरो छोराले पनि यत्तिको बाँसुरी बजाउँछ, तँलाई चाहिँ म एक दिन पोखराको चाहिँ क्षेत्रीय प्रसारण केन्द्रमा लग्छु अथवा तँलाई रेडियोमा म पुर्याउँछु भन्नुहुन्थ्यो क्या बुवाले।
बुवाले।
अनि आज चाहिँ सम्झिन्छु होइन, मैले जुन दिन पहिलोपटक रेडियोमा बजाएँ साँच्चै बुवाको बोली चाहिँ पुरा भएको अथवा सपना पुरा भएको हो भन्ने मलाई चाहिँ त्यो फिल भयो, सम्झेँ मैले बुवालाई त्यसरी। अहिले पनि मलाई त्यो याद आउँछ, बुवाले चाहिँ त्यो प्रेरणा दिनुहुन्थ्यो। अनि मेरो ठुलो दाइ मिनराज बस्ताकोटी भरतपुर बस्नुहुन्थ्यो, गाउँ जाँदाखेरि चाहिँ अलि त्यो हुन्छ नि सेन्टिमेन्टल गीतहरू, ल यो बजा त तैँले यो सक्दैनस् कि भनेर मलाई बजाउनु दिनुहुन्थ्यो। त्यो च्यालेन्ज क्या, बच्चा म त 4-5 कक्षा पढ्दा मलाई त्यो च्यालेन्ज दिँदाखेरि चाहिँ ए यो गीत सिक्यो भने त बजाउनु सक्दैन, राम्रो मान्नु हुँदो रहेछ भन्ने गर्नुहुन्थ्यो। अब दिदीहरूले, आमाले होइन, परिवारले पनि मलाई साथ दिनुभयो। मलाई चाहिँ ठ्याक्कै भन्दा मेरो परिवारमा सङ्गीतसँग सम्बन्धित बाजा बजाउने अथवा गाउने कोही पनि हुन्न, तर सबैले माया चाहिँ गर्नुभयो। अनि यो चाहिँ लगाव कसरी भयो थाहा भएन। त्यसमाथि फेरि अब म पछि जब विवाह भयो, विवाह भएपछि मेरो पाल्पाबाट विवाह भयो। मलाई चाहिँ के एउटा डर थियो भन्दा विवाह हुँदाखेरि कतै चाहिँ सङ्गीतै मन नपर्ने श्रीमती आयो भने त फेरि दिनदिनैको झगडा पनि हुनसक्छ नि त होइन। तर भगवान्ले त्यो मिलाइदिनु भएछ। मेरो श्रीमती नृत्यमा अलि रुचि राख्छिन्, त्यसपछि उनलाई चाहिँ गीत सङ्गीतको बारेमा त्यो सैद्धान्तिक ज्ञान थाहा छैन, तर बजाउँदै जाँदा कहिलेकाहीँ म उनलाई सोध्छु यसको स्केल मिल्यो भन्दा उनले मिलेन भनेपछि त्यो मिलेको नमिलेकै गीतमा मिलेन भन्छन् क्या। उनको जजमेन्ट पावर पनि एउटा राम्रो लाग्छ। पछि चाहिँ जब यो लकडाउन भयो होइन, जब चितवनतिर आएपछि को कुरा गरौँ, अब लकडाउन भयो, लकडाउनमा चाहिँ बाँसुरीले जस हजुरले पैसाको कुरा जुन जोड्नु भएको छ त्योभन्दा अगाडि पनि स्टेजमा चढ्दाखेरि जब चितवन आइयो, पहिलो चाहिँ सिनर्जी एफएमबाट मैले सुरु गरेको हो। पहिलो आवाज चाहिँ मैले सिनर्जी एफएमबाटै मैले बजाएको थिएँ बाँसुरी। त्यसपछि कालिका एफएम हुँदै बिजी एफएममा पनि मेरो आवाज गुन्जिसकेको छ। यसभन्दा अगाडि पनि यी एफएमहरू रेडियोहरूले चाहिँ हाम्रो आवाजलाई बाहिर बाहिर पुर्याउन, जनताको अथवा भनौँ न श्रोताको माझमा चाहिँ पुर्याउन जुन साथ दिनुभयो, त्यसले गर्दा स्टेजहरूमा माग हुन थाल्यो। अनि स्टेजमा जाँदै गर्दाखेरि कस्तो भयो भने पुनः सर, बाँसुरी बजाउने मान्छे म मात्रै होइन, सयौँ हजारौँ मान्छे हुनुहुन्छ। म बजाउने मान्छे, मभन्दा उत्कृष्ट बजाउने लाखौँ मान्छे हुनुहुन्छ।
बाँसुरी बजाउने।
तर जहिले पनि म चाहिँ के कुरामा विश्वास राख्छु भन्दा हरेक मान्छेसँग कला हुन्छ, तर कलामा पनि फरक के त नि, अरूको भन्दा फरक भई चल्ने हो क्या। बाँसुरी मात्रै बजाएको हुन्थ्यो भने म चल्थिनँ सर है। म चल्नको लागि के भइदियो भन्दा अरूभन्दा थोरै फरक। अब सरले के फरक भन्नुभयो प्रश्न राख्नुभयो भने चाहिँ म खोल्छु, नत्र भने चाहिँ
होइन, त्यो त अभियसली हामी पैसाको कुरा गर्दैछौँ।
त्यस कारणले म खोल्नुपर्ने हुन्छ। जब मैले नाकबाट मुरली बजाउन सिकेँ, यो चाहिँ अलिक पछाडि सिकेँ हो। मुखबाट बजाउने बाँसुरी चाहिँ मैले कक्षा 3 देखि मलाई लाग्छ म बढी आबद्ध भएँ भने नाकबाट बजाउनको लागि चाहिँ मैले 12 कक्षा पछाडि मैले अलिक चकचक गर्ने क्रममै सिकेको कुरा हो।
अब मैले यहाँनिर हजुरलाई रोकेर बाँसुरी बजाउन त लगाइहाल्छु।
हजुर,
त्यो अघि मैले पैसासँग जोडेको थिएँ नि।
मैले त्यहाँनिर त्यही भन्दैछु। अनि यो नाकबाट बजाइसकेपछि बल्ल मेरो स्टेजको मागहरू अलिक बढी हुन थाल्यो।
अनि त्यसपछि मान्छेहरूले चाहिँ बाँसुरी बजाउनुभन्दा पनि नाकबाट बजाएको त्यो मुरलीको पिसलाई एउटा चाहिँ सोकेसको रूपमा कार्यक्रममा प्रयोग गर्न थाल्नुभयो। कतिपय कार्यक्रममा चाहिँ बाँसुरी बाजाकै रूपमा पनि प्रयोग गर्न थाल्नुभयो। त्यहाँबाट चाहिँ अलिअलि आम्दानी हुन थाल्यो। साँच्चै म तपाईँलाई भनौँ, मैले आफूले बनाएको बाँसुरी बाहेक जुन बाँसुरी मैले किनेको छु त्यो बाँसुरी मैले बाँसुरीबाटै कमाएको पैसाले किनेको छु। यो बाँसुरी महँगो पनि हुने गर्छ। तपाईँकै अगाडि भएको यो बाँसुरीलाई अब 2000, 2500, 3000 पर्ने बाँसुरी हो यो, एउटा नै होइन। यही क्रममा जब यो टिकटक आयो, टिकटकमा मलाई धेरै साथीले भन्नुभयो टिकटकमा युट्युबमा लाग्नुहोस्, तपाईँले त्यहाँबाट धेरै कमाउन सक्नुहुन्छ भन्नुभयो। म आइटीमा अलिक कमजोर मान्छे हो है, सायद समय पनि अब कम भयो होला, मैले दिने समय र मेहनत पनि कम भयो होला, अलिक कम गर्न सकेँ त्यसमा। मैले टिकटकबाट केही हदसम्म मैले यो मलाई विश्वास थिएन टिकटकबाट पैसा पाइन्छ भन्ने है, साँच्चै भन्दा।
भनेपछि टिकटक आइडी चाहिँ मोनिटाइज गर्नु आएको छ?
मोनिटाइज त्यो के भन्छ, लाइभमा बस्न मिल्नेलाई मोनिटाइज भन्छ होइन, के भन्छ, लाइभ बस्न मिल्ने र जान मिल्ने दुवै छ।
पैसा आएको छ कि छैन? पैसा ए पैसा आएको छ।
त्यसमा पैसा आएको छ, कसरी आएको छ भन्नुहुन्छ भने विदेशी, मेरो चाहिँ कस्तो यसमा रह्यो भन्दा टिकटकमा विदेशीहरूलाई नेपाली सङ्गीत सुनाउने, विशेष गरी त्यहाँ मसँग जोडिने साथीहरू चाहिँ अफ्रिकाको हुनुहुन्छ क्या, नाइजेरिया भन्ने देशका साथीहरू धेरै हुनुहुन्छ। अनि नाइजेरियन नै एकजना चाहिँ स्काई फेस के भन्ने चाहिँ टिकटक चलाउनुहुन्थ्यो, उहाँले चाहिँ नेपाली भाषा बोलेको, नेपालीमा गीत गाएको देखेपछि मलाई के लाग्यो भन्दा एउटा नाइजेरियनले नेपाली भाषा बोलेर गर्न सक्छ भने, नेपालीले आकर्षण गर्न सक्छ भने एउटा नेपालीले नाइजेरियनलाई पनि आकर्षित गर्न सक्छ भन्ने हिसाबले मैले चाहिँ धेरै धेरै विदेशी साथीहरूलाई नेपालको चाहिँ यो रेशम फिरिरी भन्ने धुन चाहिँ मलाई लाग्छ सर्जकलाई मैले सम्झिनुपर्ने हुन्छ, उहाँप्रति उच्च सम्मान राख्दै मैले 1000 पटकभन्दा बढी त्यो धुन मैले बजाएको छु होला।
सक्छ। लौ न, हामीलाई पनि सुनाइदिनुहोस्।
ल मैले अहिले यहाँलाई नाकबाटै बजाएर सुनाउँछु, त्यो नाकबाटै मैले त्यो धुन चाहिँ धेरै पटक सुनाएको छु।
हस् हस् हस्। सर, यो बाँसुरी त तपाईँ अघि कुराकानी भयो, सानै उमेरदेखि सुरु गर्नुभएको।
हजुर,
यो नाकबाट बजाउनुपर्छ भन्ने कुरा त्यही चञ्चलता, त्यही बाल्यकालको चञ्चलता अथवा सृजनशीलता, उत्सुकताले सिकायो कि कसैले देख्नु भएको थियो बजाएको, होइन मै सक्छु भनेर सुरु गर्नुभएको यहाँ?
पक्कै पनि यहाँले भने जस्तै देख्न चाहिँ त्योभन्दा अगाडि देखाएको थिइनँ, बजाएकै चाहिँ देखाएको थिइनँ। अनि कस्तो भयो भने सुनेको थिएँ।
सुन्नुभएको थियो बजाउन सकिन्छ भन्ने कुरा?
कसरी सुनेको थिएँ भन्दा एकजना बिबी सुब्बा भन्ने मान्छे, जो चाहिँ सायद मैले पढ्दा चाहिँ दार्जिलिङतिर जन्मेको तर नेपालको पूर्वी भेगतिर बसोबास गर्ने भनेर मैले पढाएको थिएँ। त्यो कहाँ पढेँ भन्दा एउटा हिमाल कि नेपाल भन्ने एउटा खबर पत्रिका आउँथ्यो, नेपाल हिमाल के समथिङ पत्रिका थियो पहिला। म पत्रिका पढ्न चाहिँ अलिक विशेष रुचि राख्ने भएको हुनाले पढ्दै जाँदा उहाँको इन्टरभ्यू मैले पढेँ र उहाँले चाहिँ नाकबाट मुरली बजाउनुहुन्छ भनेर चाहिँ त्यो इन्टरभ्यू आएको देखेपछि त्यसपछि मलाई मनमा उत्सुकता जाग्यो, म नि सक्छु कि क्या हो, म पनि मुरली बजाउने मान्छे त हो भनेपछि चकचक गर्दै जाँदाखेरि पनि अब जब नाकमा मुरली राखेँ आवाज त आयो। अनि बाँसुरी बजाउने मान्छेले चाहिँ अलिकति के हुन्छ भने स्वभावैले सासलाई यो अलिक छातीमा होल्ड गर्न सक्छ कि केही समय नियन्त्रण गर्न सक्छ, नियन्त्रण गर्न सक्छ।
नियन्त्रण गर्न सक्छ, श्वास प्रश्वास नियन्त्रण गर्न सक्छ।
त्यो नियन्त्रण गर्न सकिसकेपछि मैले मेरो नाकको देब्रेपट्टिको यो प्वालबाट प्रयास गरेँ, यति प्रयास गरेँ त्यतिखेर हेर्नु मुखबाट बजाउनै छोडेर दिनको दैनिक लगभग हजुरको 2 देखि 3 घन्टा चाहिँ मैले 2-3 वर्षै जति कन्टिन्युस मैले 2-3 घन्टा कताले दैनिक एक दिनै छोडिनँ होला सर। मलाई लाग्छ बेलुकाकै समय बजाउँथेँ बढी। अनि त्यो बजाइसकेपछि यस्तो भयो, कार्यक्रमहरू पनि बजाउँदै गइयो, चल्दै गइएछ भनौँ न। पछि चाहिँ यस्तो अवस्था आयो, एक दिन चाहिँ त्यही मान्छेसँग भेट भयो, हेर्नुहोस् बिबी सुब्बासँगै भेट भयो है।
सुब्बासँगै भेट भयो।
मैले त त्यो मान्छे पढेको मान्छेसँग भेट भयो। कुनै विद्यालयमा चाहिँ म त्यहाँ कार्यरत थिएँ। त्यसपछि त्यहाँको प्रिन्सिपलले भन्नुभयो, आज हाम्रो स्कुलमा एकजना एकदमै सङ्गीत सम्बन्धी धेरै रुचि भएको, एकदमै कला भएको मान्छे आउँदै हुनुहुन्छ सर, तपाईँ पनि जानु पऱ्यो भन्नुभयो। त्यस पछाडि म गएँ। त्यहाँ गएको अनि उहाँले बजाएको मुरली चाहिँ नाकले मुरली बजाउँदा मैले माइक समातेको थिएँ त्यतिखेर है।
ए हजुर।
त्यो एउटा पल थियो। पहिला उहाँले बजाउनु भयो हाम्रो विद्यार्थीहरूलाई सुनाउनको लागि, त्यसपछि मैले माइक समातेँ, उहाँले बजाउनु भयो। उहाँले बजाइसकेपछि हाम्रो प्रिन्सिपलले के भन्नुभयो भने, हाम्रो सरलाई पनि आउँछ यसो बजाउन, ल अब हाम्रो सरको कला नि हेर्नुहोस् भनिदिनु भयो। मैले सम्झन्छु आदरणीय टेकबहादुर श्रेष्ठ सरले चाहिँ यो भनिदिनु भएको थियो। त्यसपछि मैले उहाँले बजाएको मुरली आफ्नो नाकमा राखेर मैले बजाएँ र त्यही दिन बिबी सुब्बा दाइले भन्नुभयो, भाइ आजबाट मैले चाहिँ तपाईँलाई गुरु माने है यो विषयमा चाहिँ, बाँसुरी नाकबाट मुरली बजाउने कुरामा चाहिँ मभन्दा तपाईँ त अब्बल हुनुहुँदो रहेछ भनेर मलाई सम्मान दिनुभयो। त्यो मेरो लागि एउटा ऊर्जा थियो। अनि उहाँले भन्नुभयो तपाईँ हामी अब कार्यक्रममा जानुपर्छ, विदेशतिर पनि उहाँ कार्यक्रममा गइराख्ने गर्नुहुन्छ, विशेष गरी यो बढी हङकङतिर उहाँको चाहिँ मैले देखिरहेकै हुन्छु। हङकङतिर चाहिँ यो पूर्वी नेपालतिर बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले बोलाउनु भएको हुन्छ उहाँलाई। अनि उहाँसँग चाहिँ नाकबाट मुरली बजाउने मात्र नभएर चराको आवाज निकाल्ने होइन, मुर्चुङ्गा बजाउने, बिनायो बजाउने थुप्रै कला छ। उहाँको कलासँग त मेरो कला तुलना हुँदैन, तर नाकले मुरली बजाउने कुरामा चाहिँ उहाँले मलाई केही हदसम्म प्रोत्साहन दिनुभयो।
बजाउने कुरामा चाहिँ अब त्यो बिबी सुब्बा बाहेक अरू कसैले पनि नाकबाट मुरली बजाएको हजुरलाई अथवा बिबीजीले केही भन्नुभयो कि हामी यतिजना छौँ यसै बजाउन सकिन्छ भन्ने कुरा त्यस्तो केही छ सिके सर?
हो, नेपालकै हकमा त्यस्तो मान्छे चाहिँ मैले भेटेको चाहिँ छैन। युट्युबमा खोज्दाखेरि चाहिँ कता कति अब सायद हाम्रै देखेर हो अथवा बिबी दाईको देखेर हो, मेरो देखेर हो अथवा के हो थाहा छैन, अलिअलि नाकमा मुरली राखेर ट्राई गरेको चाहिँ देखिन्छ। एउटा मेरो विद्यार्थीले चाहिँ यो अहिले सिक्दैछन्, मैले अहिले नाम भनिनँ किनभने भोलि उनले सिक्न सक्छन् सक्दैनन्, कहाँ पुग्छन्, नाकबाट उनले अभ्यास गरिरहेका छन्, म सरले बजाए जस्तै नाकबाट बजाउँछु भनेर भनेका छन्, उनले सिकिराखेका छन्।
त्यो नाकबाटै अभ्यास गरिरहेछन्।
मलाई बेला बेलामा चाहिँ सोध्छन्, उनले चाहिँ ट्राई गरेका छन्। अब
ल ती विद्यार्थीले पनि
पक्कै सकुन्, मभन्दा राम्रो बजाउने हुन्, अब्बल हुन्, एकदम एकदम म त्यो देख्न चाहन्छु।
अझ अब्बल हुन्, सिके सरभन्दा अब्बल हुन्, यो हाम्रो विशेष शुभकामना छ। अब एउटा बाँसुरीको धुन सिके सरसँग बसिसकेपछि एउटा धुन सुनेनौँ भने अथवा सुनाउनु सकेनौँ भने त हामी गालीका भागदार हुन्छौँ फेरि। त्यो भएर तारिफका भागदार बन्नका लागि म सिके सरलाई अनुरोध गर्छु। पुष्कर शर्माका धेरै गीत बजाउनुहुन्छ, जसको तपाईँलाई मनपर्ने।
ठिक छ। म एउटा मनपर्ने गीत चाहिँ थोरै, अब लोकगीत त मैले एकदमै बढी रुचाउने विधा हो, लोकसँगै थोरै लोकमा आधुनिक पनि मिसिएको टाइपको एउटा खालको गीत म बजाउँछु।
हो हो, हस् हस्।
विरक्तिएको मनलाई उपचार गर्ने सबैभन्दा प्रभावकारी औषधि त सङ्गीत नै हो, त्यसमा पनि धुन।
पक्कै पनि
अब त हिजो अस्ति अथवा बाल्यकालमा अथवा बाँसुरी बनाउँदै बनाउँदै गर्दा बिग्रिँदाखेरिको दुःख अथवा बजाउन सिक्दै गर्दाखेरि मान्छेले गाली गरेको पिन्च पीडा असल स्याबास भन्दाखेरि पुरा भएको छ कि के छ सिके सर?
हो, पक्कै पनि। हुन त होइन, पक्कै पनि
वा खतरा भयो है, क्या चित्त बुझ्यो भन्ने प्रतिक्रिया त पाउँदाखेरि चाहिँ ती त्यो बिर्सिसकियो होला है, अथवा त्यो गाली नभएको भए म वा भन्ने ठाउँमा पुग्दैन थिएँ भन्ने कुराको
भन्ने चाहिँ हो, त्यसरी चाहिँ आउँदो रहेछ। जस्तो गाली गर्दा पनि छोडिएन र त साधना भयो है। मैले गाली गर्दा छोडेको भए चाहिँ मैले यो चिजलाई कहाँ जोड्छु भने कक्षामा विद्यार्थीहरूसँग पनि मैले जोडिरहेको हुन्छु। हेर भाइ बहिनीहरू, अहिले म तिमीलाई गाली गरिरहेको छु भने तिमी छोड्ने होइन, काम गर्न थाल्नु पऱ्यो जस्तै कि भनेर मैले कहिले काहीँ यो जोड्थेँ। मैले बाँसुरी बजाउँदा मलाई गाली गर्थे मान्छेले भने, मैले त बाँसुरीको त हजुरलाई भनेर त्यो हजुरको समय सीमाभित्र भनेर सक्ने कथा छैन, यो भित्र छुट्टै कथा छ।
छैन।
मेरो चाहिँ कहिले म चाहिँ पर्वत जाँदाखेरि तपाईँको पर्वतको यो मालढुङ्गा भन्ने ठाउँ छ सायद मलाई लाग्छ, पर्वत र बागलुङ छुट्टिने बाटो, मालढुङ्गाबाट चाहिँ हामी उता यो म्याग्दीतिर जाने बाटोमा चाहिँ लस्ती कि समथिङ के ठाउँ छ त्यहाँनिर, त्यहाँ एकजना दाईसँग चाहिँ जाने क्रममा, छिमेकी दाईसँग जाने क्रममा बर्खामा बाटो पहिरो गएको थियो। बाटोमा बस धकल्नु पर्ने बेलामा बस धकल्दाखेरि मेरो झोलाबाट बाँसुरी झरेछ, हराएछ। हेर्नुहोस्, त्यो त मेरो त मान्छेलाई जाँड रक्सी खानेलाई त्यसको लत जस्तै हो। मलाई बेलुका भएपछि बाँसुरी बजाउँ बजाउँ हुन्थ्यो, अनि त्यो बाँसुरी खोज्दा भेटिनँ।
चाहियो चाहियो।
रियली सर होइन, त्यो मलाई चाहिँ ठ्याक्कै हुन्छ नि मान्छेले I was mad भन्छ नि, त्यस्तो पागल जस्तै तरिकाले फिल भयो बेलुका। अनि त्यो बाँसुरीको धित मैले हेर्नुहोस्, त्यहाँबाट फर्किँदा पनि मैले त्यो मेट्न पाइनँ, पोखरामा नि किन्न पाइनँ। पछि घर गएँ, घर गएर फर्केर चितवन आउने बेलामा मुगलिनमा झरेर त्यो हाम्रो बाँसमा बाँसुरी लिएर हिँड्नुहुन्छ नि दाजुभाइहरू बेच्न, उहाँसँग चाहिँ बाँसुरी किनेपछि, एउटा बाँसुरी किनेपछि त्यतिखेर मैले 65 रुपियाँ, जब त्यति बेला मेरो खैरेनीबाट नानगढको गाडी भाडा नि 65 थियो, बाँसुरीको मूल्य नि 65 हालेर मैले किनेँ भनेपछि त राम्रै महँगो हालेर मैले बाँसुरी किनेको रहेछु। त्यसपछि चाहिँ त्यो बाँसुरी बजाएपछि बल्ल त्यो हुन्छ नि त्यो एउटा चाहिँ हराएको बाँसुरीको चाहिँ धित मऱ्यो।
धित मऱ्यो। अब यो बाँसुरीको मूल्यको कुरा आइहाल्यो। तपाईँले भने जस्तै यो जसले बाँसमा राखेर यो सामान्य रूपमा बेच्नुहुन्छ, त्यहाँ हामीले किन्ने बाँसुरीले ती धुन निकाल्छन् अथवा ती सामान्य सिकारुका लागि मात्रै हुन्? बाँसुरी चाहिँ छुट्टै स्पेसल ठाउँमा हुन्छ जसको मूल्य अलिक धेरै हुन्छ, कतिसम्म पैसा पर्छ, के हुन्छ सिके सर? तपाईँ त त्यो खोज्दै खोज्दै त पक्का ती ठाउँमा त पुग्नुभयो होला।
होइन, पक्कै पनि। अब म हजुरलाई यसो थोरै पृष्ठभूमि भन्छु। आज म अलिक धेरै बोलिरहेको छु, यसको लागि मलाई माफ गरिदिनु होला।
होइन, मभन्दा धेरै त हजुर बोल्नै पऱ्यो नि।
यो पऱ्यो। अनि फेरि किन त्यो पनि हो, किनभने यो दर्शक श्रोताहरूलाई चाहिँ के सुनाउन मन छ भने साँच्चै यो भित्र कथा चाहिँ इन्ट्रेस्टिङ हुन्छ है भनेर। म चितवनमा आइसकेपछि कार्यक्रम गर्दै जाने क्रममा झन्डै झन्डै लोकगीतसँग चलेका कलाकारहरूको थुप्रै कलाकारहरूसँग मैले बजाउने मौका पाएको छु, उहाँहरूलाई मैले सुनाउने मौका पाएको छु। राजु परियार दाई चाहिँ एकदमै मान्छे चाहिँ त्योभित्र शिला दिदी र राजु परियार दाई होइन, अनि खुमन अधिकारी, हाम्रो पुष्कर शर्माहरू, उहाँहरू चाहिँ यो कलाकारभित्र पनि अब हाम्रो ढाकाराम दाई चाहिँ हामीहरू स्टेजमा चढ्दाखेरि चाहिँ उहाँहरूले दिने हौसला चाहिँ के थियो भन्दा, भाइ स्केल मिलेन है भन्नुहुन्थ्यो। बाँसुरी बजाउँथेँ म, अनि मलाई लाग्थ्यो कि मैले बाँसुरी उहाँले गाएको गीत मैले बजाइराखेकै छु, भाइ स्केल मिलेन भन्नुहुन्थ्यो। स्केल भनेको के रहेछ थाहा थिएन कि, बाँसुरी बजाउन लानुहुन्थ्यो फेरि। राजु परियार दाइले एक दिन के भन्नुभयो भने, भाइ कति राम्रो बजायो, अनि स्केल चाहिँ अलि तल छ, यसको अलि माथिबाट गाउनुपर्छ भन्नुभयो, बजाउनुपर्छ भन्नुभयो। अनि मैले यो स्केलको बारेमा बुझ्नको लागि खोज्दै जाने क्रममा के भयो भन्दा, बाँसुरी जो जुन हामीले बाहिर हजुरले भन्नुभयो नि, बाहिर बाँसमा बेच्न लिएर हिँड्ने मान्छेले हिँडेको बाँसुरीमा चाहिँ त्यो स्केल भेटिँदैन, त्यो चाहिँ सिकारुको लागि हो। मसँग त्यस्ता बाँसुरीहरू धेरै थिए त्यतिखेर। अनि पछि मैले चाहिँ अब खोज्दै जाने क्रममा चाहिँ बुद्ध लामा गुरुको चाहिँ एकजना चेलो हुनुहुँदो रहेछ, हाम्रो यतै पेरिफेरीमा भेटिने शिवराणा भन्ने दाई हुनुहुँदो रहेछ। शिवराणा दाईले चाहिँ यो बाँसुरीहरू बनाउनु हुँदो रहेछ। अनि अब उहाँले नै बनाउनुहुन्छ भन्नुभयो मलाई। मैले बनाएको कारखाना चाहिँ देखेको छैन। मैले चाहिँ उहाँलाई रिक्वेस्ट गरेँ, दाई मलाई एक सेट बाँसुरी ल्याइदिनुहोस्, जति पर्छ पर्छ, मैले धेरै समय लाएर तिर्छु, मसँग पैसा त धेरै छैन भनेको। उहाँले झन्डै त्यतिखेर चाहिँ टोटल सेट लिँदाखेरि 25,000देखि 35,000 पर्छ भन्नुभएको थियो।
त्यो सेटमा चाहिँ कति?
सेटमा चाहिँ 20-21वटा बाँसुरीहरू चाहिँ हुन्छ होइन।
ए हजुर।
अनि मैले चाहिँ त्यति बेलाको हिसाबले चाहिँ अलिक डराएको थिएँ, तर पनि मैले होइन दाइ त्यति पुरै नगराए पनि मलाई झन्डै झन्डै लगभग पुग्न पुग सेट चाहिँ बनाइदिनु मैले उहाँसँग लिएँ र अहिले मसँग तिनै बाँसुरीहरू छन्।
भनेपछि हामीले के अरे यी बाँसुरीबाट हाई स्केलमा, मिडियम र लो रेन्जका लागि चाहिँ फरक फरक बाँसुरी प्रयोग गर्छौँ।
स्केल हुन्छ, अब हाई हो बाँसुरी प्रयोग गर्न मिल्छ। अलि उस्तादहरूले चाहिँ एउटै बाँसुरीबाट पनि उहाँले स्केलै कन्भर्ट गरेर औँलाको त चालको कुरा हो यो, औँला र श्वासको कुरा हो।
औँला र श्वासको कुरा नै।
उहाँले चाहिँ अलि उस्तादहरू अलि जान्ने गुरुहरूले चाहिँ एउटैबाट पनि दुई तिनवटा स्केल निकाल्न सक्नुहुन्छ, तर हामी जस्तो मैले चाहिँ सक्दिनँ, मलाई चाहिँ फरक स्केलकै बाँसुरी प्रयोग गर्छु मैले।
भनेपछि यो बाँसुरीको अध्ययन जुन छ नि, सङ्गीतको अध्ययन, त्यो बाँसुरीको अध्ययन अध्यापन नेपालमा पनि भइरहेको छ, के पाउनु भएको छ अथवा यो बारेमा तपाईँले सोधखोज त पक्का गरिसक्नु भएको छ, के छ के छ?
हजुर एकदम एकदमै बाँसुरीको लागि जस्तै अब नेपालमा एकजना हुनुहुन्छ मेरो नलेजमा PhD नै गरेको साधक र त्यसका गुरुहरू त थुप्रै हुनुहुन्छ होइन। अब बुद्ध लामा दाइ नै चाहिँ विश्वले चिनेको बाँसुरी वादक हो होइन। हजुरको चाहिँ नि नागेन्द्र राईहरू अनि बाबल राईहरू अनि थुप्रै मैले नजानेका थुप्रै साथीहरू हुनुहुन्छ बाँसुरी बजाउने। अब एकजना दुर्गा प्रसाद खतिवडा भन्ने चाहिँ PhD गर्नुभएको छ बाँसुरीमा PhD गर्नुभएको छ।
बाँसुरीमै?
अब बाँसुरीमा उहाँसँग मेरो भेट भएको छैन, मैले भेट्ने मौका चाहिँ पाएको छैन उहाँलाई। मलाई चाहिँ मन छ कि कस्तो हुन्छ होला है बाँसुरीमा PhD गरेका मान्छेले त के केसम्म जाने होला भन्ने हुन्छ। कहिलेकाहीँ युट्युबमा मैले हेर्छु उहाँको त्यो ट्युनहरू चाहिँ हेर्छु, उहाँलाई भेट्न चाहिँ पाएको छैन।
ए हजुर,
यसको पढाइ चाहिँ हुन्छ। अब हाम्रो नेपालमा चाहिँ ललित कला क्याम्पसमा सङ्गीत सम्बन्धी समग्र पढाइ हुने र राष्ट्रिय सरकारी संस्था चाहिँ त्यही नै हो। यसभन्दा बाहेक चाहिँ
भनेपछि अरू गुरुहरूले पनि यसको अनौपचारिक कक्षा चाहिँ
सिकाउनु भएको छ, फेरि सिकाउनु त मजाले एकदमै काठमाडौँमा त यति धेरै ठाउँमा होइन, अब मोफसलमा अलिक कम छ बाँसुरीको, फेरि मोफसलमा चाहिँ कम छ। चितवनमा राजु डङ्गोल सरले निकै प्रयास गर्नुभएको थियो, सायद त्यो चाहिँ अब अलिकति चाहिँ जुन तरिकाले चाहिँ यो क्षेत्रले चाहिँ उहाँलाई ऊर्जा दिनुपर्ने हो त्यो चाहिँ कम भएको जस्तो फिल गर्छु मैले।
अब स्टुडियोहरू पनि मफसलमा कम छन्, त्यो कारणले गर्दाखेरि मफसलमा कम र राजधानीमा अलि बढी भएको हुन्छ।
हो त्यो बढी हो।
अब सिके सर, के लामो समयदेखि बाँसुरी मुरलीमै हुनुहुन्छ, म पनि यसको बारेमा अझ धेरै पढ्छु भन्ने त भित्रभित्र त मुरमुराहट पक्का छ होला कि?
त्यो भएर पनि कहिलेकाहीँ मान्छे परिस्थितिको दास भन्छ। अब परिस्थितिको दास भन्ने त्यसै आएको होइन रहेछ भन्ने मलाई फिल भयो।
परिस्थिति
मलाई चाहिँ त्यो भित्रको रहर जब चाहिँ त्यो टिकटकबाट पनि मान्छेले होइन पैसा निकाल्न मिल्छ भनेर अनि त्यो आफैले महसुस गरेँ। टिकटकबाट अरू साथीको सहयोगमा मेरो खातामा जम्मा भएको पैसा निकाल्न मिल्यो, मेरो हातमा पैसा थमाइदिनु भयो, विश्वास त गर्नै पर्यो। म चाहिँ के कुरामा ढुक्क छु भने कामै गर्नको लागि यो क्षेत्र पनि मजाले जीवन धान्न सकिने क्षेत्र छ है, तपाईँ लाग्नुभयो भन्ने छ। यद्यपि मेरो जति बाँसुरीमा लगाव रह्यो त्यति नै मेरो शिक्षणमा पनि उत्तिकै लगाव रह्यो। र अब म थोरै शिक्षणको कुरा जोड्छु। बाँसुरी बजाउँदै गर्दा मदेखि नै म शिक्षक पनि छु। मेरो 2060 सालको SLC हो, 60 नै सालदेखि म शिक्षकको रूपमा पनि छु।
भनेपछि 21 वर्ष भइसकेको छ।
21 वर्ष भयो, दारी त्यसै फुलेको होइन है, पढाएर दारी फुल्यो। र पढाउँदै गर्दा त्यसका सफलताहरू पनि यसका भन्दा कम नभएको हुँदा मलाई त्यो क्षेत्रले यो क्षेत्रमा थोरै यसमा ब्रेक लागेको हो कि अहिले आफूलाई शिक्षा क्षेत्रमा म लागेँ कि भन्ने चाहिँ तथा र अहिले फेरि त्यसमै रमाउँदाखेरि मलाई आफूलाई दुःख पर्दा मन बहलाउन पनि भएको छ, कुनै कार्यक्रममा जान नि मिलेको छ र फेरि शिक्षणमा पनि यसको प्रयोग भएको छ क्या।
होइन, अघि तपाईँले
त्यो गर्दा मैले बाहिर यसैबाट धेरै पैसा कमाउन नसके पनि पैसा कमाउने ठाउँमा यसको पोर्सन चाहिँ छ सर होइन। मैले जुन परिवार पाल्न सकेको छु अथवा आफू पालिएको छु, मैले जसरी आफ्नो जीवन चलाइरहेको छु त्यसमा यो बाँसुरीको के छ भन्नुहुन्छ भने मेरो सामाजिक र अङ्ग्रेजी विषय हो यो अध्यापन गर्ने। त्यहाँ जस्तै हजुरको सामान्य एउटा उदाहरण दिउँ न, एउटा टिचरले विद्यार्थीलाई सिकाउनु पर्यो। नेपालमा नदीहरू छन्, थुप्रै नदीहरू छन् नि त, 6000 भन्दा बढी नदीनाला छन्, तर मुख्यतया गण्डकी, कोशी र कर्णाली भनिन्छ सहायक नदीहरू। गण्डकी भनेको नारायणीमा 7वटा समाहित हुने नदीहरू छन्, कर्णालीमा 7वटा समाहित हुने नदीहरू छन्। अब यो यही नदी घोगाउन विद्यार्थीलाई पढाउँदाखेरि यति गाह्रो भयो हेर्नुहोस्, पढाउँदा बुझ्दैन, सम्झिँदै
बुझ्दैन होइन, सम्झिँदैन।
सम्झिँदैन होइन। मैले बुझाउन सकिनँ, बुझ्दैन भन्दा नि मैले बुझाउनै सकिनँ क्या, उसले सम्झिँदै सक्दैन, म बुझाउन सक्दिनँ। अनि म जब यसलाई गीत बनाइदिन्छु नि फ्याट्टै सम्झिन्छ। जस्तै म हजुरलाई पनि सुनाउँछु, तपाईँले भन्नु हो कि होइन होला नि त भन्ने त लाग्ला नि त, एउटा टिचरले गफ पो लाग्यो कि भन्ने हुन्छ। म उदाहरण दिन्छु, अहिले नै हजुरसँग एउटा ल दुःख नमान्नु होला, हजुरसँग एउटा चाहिँ मैले इक्जाम्पल लिन्छु। साँच्चै भन्दा हजुरलाई हाम्रो नारायणी नदी यहीँ छ नि त, 7वटा त्यहाँ मिसिने नदीहरू सरर भन्दाखेरि सबै नामहरू नआउन नि सक्छ, एउटा दुईवटा बिर्सिन सक्नुहुन्छ है, यो त सत्य हो।
नआउन सक्छ।
तर अब म तपाईँलाई एउटा गीत सुनाउँछु है त।
स्वर राम्रो चाहिँदैन यसको लागि, मेरो स्वर चाहिँ राम्रो छैन। काली सेती महादी र मर्स्याङदी, महादी र मर्स्याङदी, बुढी गण्डकी दरौदी छरेसी त्रिशुलीमा भेट, पढाउन भाइ बहिनी किन गर्ने लेट भन्यो भने यति 3-4 लाइन सङ्गीतबाट मैले भनौँ न यो पेसा, यो चाहिँ म त यसबाट सिकाएको हो नि त होइन।
भनेपछि शिक्षण सिकाइको विधि नै सङ्गीत, गीत सङ्गीत बनाउनु भयो।
यस्ता गीतहरू हजुरको थुप्रै गराउन मिल्छ, हजुरको जिल्लाका गीतहरू छन् मसँग होइन।
भनेपछि तपाईँले सङ्गीतलाई चाहिँ शिक्षण सिकाइको एउटा माध्यम पनि बनाउनु भएको जुन चाहिँ प्रभावकारी भएको छ।
बनाएको छ सर, भएको छ सर एकदम। अनि यसैको कारणले गर्दा कहिलेकाहीँ त्यहीँभित्र फेरि विद्यालय पनि त एउटा यस्तो खालको घर हो, त्यहाँ हरेक खाले कार्यक्रम हुन्छ, कला संस्कृति होइन, अनि समाज इतिहास सबै खालको क्षेत्रलाई समेट्ने कार्यक्रमहरू त्यहाँ हुन्छ। विद्यालयका वार्षिकोत्सव कार्यक्रमहरू हुन्छन्, त्यहाँ जाँदा हजुरको चाहिँ वार्षिकोत्सव बजायो। अब सामान्य रूपमा शिक्षण गर्ने साथीहरूको बिचमा यति कला मात्रै हुँदा पनि फरक होइँदो रहेछ, त्यसले पनि यसलाई पृथक बनाएको छ
होइन, हामीले बुझेका छौँ नि संसारमा सबै मान्छेले काम गरेका छन्, तर ती मान्छेलाई सम्झिन्छन् जसले फरक तरिकाले काम गर्छन्,
गर्छन्। पक्का म त्यसमा विश्वास गर्छु एकदमै सर।
होइन त? संसारमा कति छन् कति छन् क्षमतावान, हामीभन्दा धेरै क्षमतावान मान्छे होला न, अरबौँ मान्छे छन्, तर केही मान्छेलाई मात्र हामी चाहिँ के गरिरहेका छौँ, चिनेका हुन्छौँ, जानेका हुन्छौँ, त बुझेका हुन्छौँ, जसले चाहिँ फरक तरिकाले त्यही काम गर्छ।
अरबौँ मान्छे हुनुहुन्छ हो। र मैले चाहिँ के भन्छु भने कहिलेकाहीँ आफूलाई सन्तुष्टि दिनको लागि के भन्छु त भन्दा अरबौँ मान्छेहरू हुनुहुन्छ, खरबौँ मान्छेहरू हुनुहुन्छ, म पढाइमा पनि इङ्ग्लिसको लागि म माइनसमा पनि छैन क्या सर, जिरो त छोडिदिनुहोस्, माइनसमा पनि छैन म इङ्ग्लिसमा। सामाजिक पढाउँछु, सामाजिकमा पनि म कहाँ हो कहाँ हो, कता छु कता छु थाहा छैन, एकमा आउने कहिले हो कहिले हो होइन। म त ज्ञान त त्यति बाँकी छ लिन। तर के चाहिँ फरक लाग्छ भने सामाजिकै पढाउँदा, जस्तै हजुरले अहिले भर्खरै सुन्नुभयो नि त, सामाजिक पढाउँदा मैले त्यो गीत बनाएँ, यही गीत बनाएर पढाउने मान्छे त म एक्लो हो भन्ने सम्झन्छु मैले होइन। गीत अरूले पनि बनाउनु भयो होला, अर्को बनाउनु भयो होला, तर यही तरिकाले अथवा यही बनाउने चाहिँ म एक्लो हो, म चाहिँ फरक हो भनेर मैले सम्झन्छु र मैले आफूलाई सन्तुष्टि दिन्छु।
सङ्गीतले यो तपाईँको व्यावसायिक जीवन भनौँ, शिक्षण पेसामा पनि सन्तुष्टिको मापन चाहिँ माथि नै पुऱ्याएको छ।
हजुर
समग्रमा यसरी बुझौँ, सङ्गीतले सबैलाई चाहिँ खुसी त दिन्छ।
एकदम खुसी दिन्छ। जस्तै अझ यो कुरा त घरमा पनि कसरी जोडिन्छ भन्दा मेरो ठुलो छोरोले चाहिँ मादल बजाउन सिकिसक्नु भएको छ है। ठुलो छोरोले चाहिँ उहाँले आफ्नो विद्यालय स्तरमा चाहिँ कार्यक्रममा बजाइसक्नु भएको छ त्यो। अनि मेरो सानो छोरोले पनि भलै उहाँ 4 वर्षको बल्ल पुग्दै हुनुहुन्छ, उहाँ पनि भनौँ न ट्राई गर्ने के भनेको मलाई त्यो के लाग्छ भन्दा घर परिवारमा पनि कहीँ न कतै त्यसको प्रभाव छ।
घिन्ताङ घिन्ताङ
अब मेरो आमा बुवाले पनि कहिलेकाहीँ ए बाबु भजन बजा न भन्नुहुन्छ, अनि श्रीमतीसँग त्यो होइन अरू गफ गरेर बसिरहेको बेलामा पनि कहिलेकाहीँ आज एउटा खालको पुरानो खालको गीत सुनौँ न भन्दाखेरि चाहिँ पुरानो गीत बजाउने त्यो घरमा पनि एउटा माहौल छ। दिदीबहिनी आउनुहुन्छ तिजमा, विशेष गरी तिहारमा होइन, तिज र तिहारमा जब दिदीबहिनीहरूको जम्का भेट हुन्छ नि त्यतिखेर दिदीबहिनीहरूलाई पनि एउटा त्यो फिल हुन्छ कि मेरो भाइले अब रमाइलो गर्छ भन्ने त्यो हुन्छ भन्ने छ।
तिजमा त्यो माहौलै फरक भयो, साङ्गीतिक माहौल भयो।
अनि मलाई दिदीहरूले पनि भन्नुहुन्छ ल है बाबु आज बाँसुरी बजाएर गीत गाउने रमाउने भन्नुहुन्छ। स्वर राम्रो पनि चाहिँदो रहेछ हेर्नु त्यो रमाउनको लागि, बाँसुरी नै बजाउँदा पनि बेसरी सिक्न जान्न नि पर्ने रहेछ, रमाउनको लागि चाहिँ थोरै भए पनि हुँदो रहेछ भन्ने
तर भित्रैबाट इच्छा शक्ति चाहियो, इच्छा शक्ति चाहियो, इच्छा शक्ति भयो
आउनु पऱ्यो, त्यो चाहिँ आउनु पऱ्यो है सर। र यो साधनाले सिक्ने कुरा हो। बाँसुरी चाहिँ अरूभन्दा फरक चाहिँ छ है सर सिक्नको लागि।
के मानेमा फरक छ, कसरी फरक हुन्छ?
जस्तै हजुरले मादल सिक्न जानुभयो भने हजुर 5 दिनमा चाहिँ केही न केही सिक्नुहुन्छ, 10 दिनमा हजुरले केही न केही फरक हुनुहुन्छ सुरुको अवस्थाभन्दा। तर बाँसुरीमा है, म चाहिँ यदि फेरि बिस्तारै भनेको छु, बाँसुरीमा हजुरले 5 दिनसम्म बजाउँदा केही पनि सिक्नुहुन्न, म यो चाहिँ ग्यारेन्टी दिन्छु।
के हुन्छ?
फुक्न मात्रै सिक्नुहुन्छ हजुरले, तर यसमा चाहिँ यो चिज नै कठिन छ कि यसमा सासको फुकाइ, औँलाको चलाइ, चाल, अनि हजुरको दिमागमा हुने जुन त्यो ट्युनको चाहिँ ट्युटोरियल दिमागमा हुनुपर्छ क्या, म यो बजाउँदैछु, यो औँला चाल्दैछु भन्ने कुरो।
चाल
यसमा त यस्तो खालको कन्सन्ट्रेसन चाहियो, दिमागी त्यो जुन ट्युटोरियल चाल, म यो औँला चाल्दैछु, म यो ट्युन निस्किन्छ यहाँबाट भन्ने चाहिँ त्यो कन्सन्ट्रेसन चाहिँ छिटै आउँदैन, आउँछ फेरि नसक्ने होइन, तर लगाव र साधना बढी चाहिन्छ, असम्भव छ।
चाहियो चाहियो। साधना बिना त के चिज सम्भव छ र? साधना बिना कुनै कुरा सम्भव छैन। एउटा धुन सुनौँ, त्यसपछि हामी
अब बिस्तारै अलि धेरै पनि बोलियो जस्तो लाग्छ, हो यसलाई छोट्याउनुतिर पनि लाग्नुपर्छ होला सर।
धेरै हजुर।
अनि त्यसो भएदेखि मलाई चाहिँ लोकगीतै मनपर्ने भएको हुनाले म लोकगीतको चाहिँ एकपटक चाहिँ यो बाँसुरी सर र एकपटक यो झोलामा भएको पुरा भएको छैन सर, तर केही हदसम्म यहाँ चाहिँ मैले जीवनमा बजाएका बाँसुरीहरू धेरै बाँसुरीहरू यहाँ छ।
हुन्छ हुन्छ। यो चाहिँ एक सेट अघि कुरा गर्नुभएको थियो नि। ती पुराना सङ्ग्रह पनि
जस्तो
जुन अहिले चाहिँ तपाईँले चाहिँ अघि भन्नुभयो त्यो स्केल दिँदैनन्, ती पनि सुरक्षित नै छन् नि।
हो एकदम यो बाँसुरी मैले हजुरलाई त्यही भन्नु खोजेको। यो बाँसुरी मैले त्यसरी नै त्यो बाहिर यसरी बाँसमा राखेर लिएर बेच्दै हुनुहुन्छ नि, उहाँहरूसँग किनेको बाँसुरी हो, अरू चाहिँ स्केलका बाँसुरी हुन्।
हो हो।
यो बाँसुरी चाहिँ पछि जब अलिअलि मलाई सङ्गीतको थोरै ज्ञान हुन थालेपछि मैले चेक गर्दा यो एफ स्केलको एफ सार्पको चाहिँ बाँसुरी रहेछ। अनि मैले यसलाई यो फुट्यो, यो बाँसुरी फुट्यो है, फुटेपछि मैले यसलाई जोगाउनको लागि यहाँ सेलो टेप लगाएर पुरै तपाईँले देख्न सक्नुहुन्छ, पुरै टेपै टेपले मात्रै यो धानिएको छ।
हो
मलाई यो बाँसुरीको अति माया लाग्छ, मलाई यो यस्तो लाग्छ यो बाँसुरी सम्झिँदा।
हो,
र मैले के भनेको छु भने म सिद्धिँदाको दिन कम्तीमा एउटा बाँसुरी चाहिँ राखिदिनुहोस् है।
सँगै राखिदिनु।
मैले यो भनेको छु भन्नुपर्ने ठाउँमा होइन, मैले यो भनेको छु। मलाई यो चाहिँ एउटा अब भनौँ न थोरै भावुक कुरा पनि आयो, यो चाहिँ मेरो एउटा रहर हो, सपना हो कि म यही बाँसुरी बजाउँछु है। यो स्केल छैन भनेको बाँसुरी, स्केल छैन भनेको बाँसुरीमा हामीले पहिचान गरेपछि हुँदो रहेछ नि त, भनेपछि प्रतिभा पनि यही होला है।
हस् हस्। हो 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 हो।
यो चाहिँ भनौँ न सुरुवातको बाँसुरी हो,
सुरुवातको बाँसुरी हो। अहिले तपाईँसँग व्यावसायिक बाँसुरीहरू छन्, जसका माध्यमबाट यहाँलाई विभिन्न कार्यक्रमहरूमा चाहिँ बाँसुरी वादकका रूपमा अथवा बाँसुरी
बजाउने मान्छेको रूपमा एकदम हो हो
बजाउने मान्छेको रूपमा, बाँसुरी वादकै भनौँ, राम्रो शब्द चयन गरौँ, बाँसुरी वादकको रूपमा गरिरहनु भएको छ।
हो एकदमै।
अब सिकेश सर, शिक्षण त आफ्नो कर्म भइहाल्यो, त्यो यस मतलब सङ्गीत कर्म भन्न खोजेको होइन। अब यो बाँसुरीको लागि पनि अझ धेरै अथवा यो चाहिँ मैले चाहिँ गर्नुपर्ने छ, यो चाहिँ म जसरी नै गर्नु छ भन्ने कुरा केही छ आजका मितिसम्म? हुन त समयअनुसार ती चाहनाहरू परिवर्तन हुन सक्छन्।
अब हो हो हुन्छन् है।
आजकोसम्म चाहिँ यो चाहिँ मेरो चाहना पुरा भएको छैन, यो चाहिँ गर्छु भन्ने।
एउटा म लक्ष्यमा पुग्न मन लागेको चाहिँ एउटा चिज चाहिँ छ, मैले त्यो चाहिँ भनेको थिइनँ कसैलाई पनि। एउटा चिज चाहिँ के छ भने म शिक्षणमा छु र शिक्षणमा अहिले व्यस्त पनि छु, समयको व्यवस्थापन एकदमै कठिन भएको छ, चुनौतीपूर्ण छ। अलिक थोरै कुरा म पृष्ठभूमि जोड्छु है यसमा। अहिले हामी चाहिँ यो शिक्षणमा समय व्यवस्थापन गर्न नसक्नुको कारण चाहिँ के भएको छ भन्दा हालै हामी चाहिँ केही युवाहरू जुन होली भिजन पब्लिक स्कुलमा हामी आबद्ध भएका छौँ, हामी केही युवाहरूले एउटा सपना बोकेका छौँ कि हामीले पहिले कमिटमेन्ट गऱ्यौँ। जस्तो कमलकान्त लामिछाने सर हुनुहुन्छ, केशव पौडेल सर हुनुहुन्छ, भुवन भूषाल सर हुनुहुन्छ, म छु। हामी चारजना चाहिँ होली भिजन पब्लिक स्कुलमा पछिल्लो पटक जोडिएका साथीहरू हौँ। हामी चारजना युवा साथीहरूले के चाहिँ एउटा कमिटमेन्ट गऱ्यौँ भन्दा कम्तीमा 10 वर्ष साथी हो, कम्तीमा 10 वर्ष विदेश जाने हो कि होइन? होइन। अब यी सरकारीका चाहिँ उमेरले भरले दिँदासम्म सरकारीतिर चाहिँ अप्लाई गर्ने अथवा सरकारीमा कतै जानलाई इच्छा राख्ने अथवा त्योभन्दा राम्रो पाए जान्छु भन्ने 2000 रुपियाँ बढी कमाउन सकिने ठाउँ देख्यो भने त्यतातिर मोडिने सोच छ कि छैन? छैन भन्ने भइसकेपछि कमिटमेन्टका साथ चाहिँ अहिले होली भिजन पब्लिक स्कुलमा हामी जुन लागेका छौँ, एउटा खटाइ चाहिँ साँच्चै भन्दा दिन रातको खटाइ त्यहाँ हामी दिइराखेका छौँ। हामी कहाँ पुग्छौँ थाहा छैन, तर एउटा जुनुन हुन्छ नि, होली भिजनको 2048 सालदेखि स्थापना भएको विद्यालयमा एउटा पूर्ववत टिम अलरेडी छ, त्यहाँ स्ट्रङ टिम छ। त्यो टिममा हामी पनि मिसिँदाखेरि त्यो टिम झन् सशक्त भएको छ है। मिनराज बस्ताकोटी सरको नेतृत्वमा रहेको विद्यालयमा एउटा सशक्त टिम थियो, त्यसमा अर्को साथीहरू थपिँदा झन् टिम अझ सशक्त भएको महसुस गरिरहेको छ। यो टिमले एकदमै अनवरत रूपमा काम गरिरहँदाखेरि समाजमा बसेर सामाजिक क्षेत्रमा शिक्षालाई कसरी जोड्न सकिन्छ, शिक्षालाई परिष्कृत ढङ्गबाट कसरी दिन सकिन्छ। अहिले अझ तपाईँलाई पूर्ण सर, तपाईँ सञ्चारकर्मीहरूले जानिदिनु पर्ने र समाजले बुझ्नुपर्ने एउटा पक्ष म भन्छु। बच्चा बच्चीलाई सिकाउने नाममा, यो इसिए भन्छौँ नि हामी, एक्स्ट्रा एक्टिभिटी सिकाउने नाममा पढाइका थलोहरूलाई इसिए एक्टिभिटीको थलोको रूपमा डेभलप पनि गरिँदैछ। म यसको विरोधी चाहिँ होइन, तर समालोचक चाहिँ पक्कै पनि हुँ। समालोचना गर्न चाहन्छु, यसको समर्थन गर्दै आलोचना गर्छु, किनभने पढाइ पढेर अतिरिक्त कक्षाहरूबाट, अतिरिक्त क्रियाकलापहरूबाट हामीले अरू ज्ञान बटुल्ने हो, तर मुख्य खाना हाम्रो पढाइ हो, अरू चाहिँ मसला हो। तर यहाँ के भइदियो भने अतिरिक्त क्रियाकलापलाई खाना र पढाइलाई मसलाको रूपमा प्रयोग गर्न थालेको हो कि भन्ने भान आइरहेको सन्दर्भमा हामीले चाहिँ पढाइलाई केन्द्रित गर्नुपर्छ है, अरू चिज समेट्दै पढाइलाई केन्द्रित गर्नुपर्छ भनेर हामी एउटा मोटो ड्री क्ल्याप भनेको छ विद्यालयले। तपाईँको चाहिँ डिसिप्लिन होइन, रेस्पेक्ट, प्यासनका कुराहरू छन्, पङ्क्चुअलिटीका कुराहरू छन् त्यहाँभित्र होइन, अब अरूको एप्रिसिएसनका कुराहरू छन्। त्यो ड्री क्ल्याप जुन विद्यालयको मिसन छ, त्यो मिसन पुरा गर्नको लागि हामी लागिरहेका छौँ। भन्न खोजेको कुरा चाहिँ यो हो, पढाउने तर अन्य क्रियाकलापलाई सँगै लैजाने। र हामीले के एउटा नीति तयार गरेका छौँ भन्दा विद्यार्थी फर्स्ट हुन जरुरी छैन, तयार हुन जरुरी छ। नाच्ने भन्दा नाच्न तयार हुनु पर्यो, राम्रो नाचोस् अथवा फर्स्ट होस् नहोस् त्यो दोस्रो कुरा हो। नाच्न तयार हुनु पर्यो, गाउने भन्दा गाउन तयार हुनु पर्यो, र पढ्ने भन्दा सँगसँगै पढ्न पनि तयार हुनु पर्यो। पढाइमा पनि आउन जरुरी छ है। रिडिङ कल्चर हेर्नुहोस् त, अहिले रिडिङ कल्चर छैन, बच्चा बच्चीले पढ्दै नपढिदिने। त्यो भइसकेपछि हामीले विद्यालयमा लाइब्रेरी कन्सेप्ट छ होइन, थुप्रै कुराहरू विद्यालयका कतिपय कुराहरू आन्तरिक गतिविधिहरू छन् जो चाहिँ विद्यालयमा आइसकेपछि यहाँले थाहा पाउनुहुन्छ। कतिपय कुराहरू हामी अहिले भन्न चाहँदैनौँ। हामीले विद्यार्थीहरूलाई केही आन्तरिक गतिविधिहरू यस्तो केही विशेष तरिकाले पस्किने तयारी गरेका छौँ, जमर्को गरेका छौँ, प्रयास गरेका छौँ। हामी कति सफल हुन्छौँ त्यसो भविष्यले देखाउला। विद्यार्थीहरूको लागि चाहिँ एउटा हबको रूपमा, पढाइ हबको रूपमा, अतिरिक्त क्रियाकलापको हबको रूपमा चाहिँ विकास गर्ने हिसाबले काम गर्दै गर्दा अब त्यो विषयवस्तुमा यहाँ जोड्छु सङ्गीतमा। त्यसरी हामी लागिरहँदाखेरि सङ्गीतलाई समय दिन नभ्याएको अवस्था चाहिँ हो अहिले है यतिखेर। र मलाई के हो त मेरो त्यो रहर सङ्गीतमा भन्दा, नाकबाट मुरली बजाएर मैले घन्टौँ पनि म बजाउन सक्छु अहिले, तर देब्रे नाकबाट मात्रै है। कसैले मलाई दाहिने पुवालबाट बजा भने म सक्दिनँ, त्यो मेरो साधना छैन, अभ्यास छैन, सजिलो चाहिँ छैन नि त। अब मुरली बजाउँछु मैले नाकबाट। धेरै साथीहरूलाई के लाग्छ भन्दा मुरली र बाँसुरी एउटै हो भन्ने लाग्छ। यहाँ साथीहरूले बुझ्नुपर्ने कुरा के छ, यो बाँसुरी हो, तेर्सो बजाउने बाँसुरी हो भने मुखमा राखेर अथवा नाकमा, मैले चाहिँ नाकमा राखेर बजाउने चाहिँ मुरली हो। मैले नाकबाट मुरली चाहिँ बजाउन सकेँ होइन, नाकबाट बाँसुरी चाहिँ बजाउन सकेको छैन।
बाँसुरी
अनि मैले यसको युट्युबमा हेरेँ, के छ त युट्युबमा, साथीहरूले मलाई ऊर्जा दिनुहुन्छ, तपाईँ विश्वमा चाहिँ यो वर्ल्ड रेकर्डमा चाहिँ होइन, गिनिज बुक अफ रेकर्ड्समा राख्नुपर्छ भन्नुहुन्छ। उहाँहरूले भन्दा मैले त्यो तत्कालै चाहिँ हुन्न चाहिँ भन्दिनँ, तर मलाई थाहा छ त्यो म त्यसको लायक भइसकेको छैन। किन भन्दा चाहिन्छ, किन भन्दा एकजना भारतीयले 6 मिनटको भिडियो राख्नु भएको छ, उहाँले चाहिँ नाकबाट बाँसुरी बजाउनु भएको छ कि, नाकबाट बाँसुरी बजाउनु भएको छ।
त्यसलाई साधना अझ बढी चाहियो।
त्यो देखेपछि चाहिँ मैले अन्टिल एन्ड अनलेस मैले उहाँलाई बिट गर्न नसक्दासम्म त म त रहँदिनँ, त्यो यो गिनिज बुकमा त म पुग्दिनँ। मैले चाहिँ बाँसुरी बजाउन त्यो प्रयास गर्न खोजेको, यो चाहिँ यति कठिन चिज हो, मैले उहाँलाई चाहिँ एकदम शिर झुकाएरै सम्मान गर्छु। यो चाहिँ फुक्न मात्रै पनि अहिले भर्खर तपाईँ भन्नुभयो भने म फुक्न पनि मेरो आवाज पनि निस्केको छैन कि अहिलेसम्म। मैले धेरै प्रयास गरेँ, कहिलेकाहीँ त रिङ्गाटा लगाएर हेर्नुहोस्, जस्तो यसरी फुक्दाखेरि चाहिँ कहाँबाट आवाज निस्किन्छ भनेको थाहा पाउन गाह्रो छ। गर्दा निस्क्यो त निस्केन नि। यो साधना गरेर कता कता कहिलेकाहीँ चाहिँ आवाजसम्म अलिअलि चाहिँ आएकोसम्म म पुगेको छु। गर्दा अब यसरी यतापट्टिबाट त मैले सक्दै सक्दिनँ। यही हो मेरो रहर चाहिँ, मैले यसमा प्रयास गरेको छु। अहिले चाहिँ मैले यतातिर ध्यान दिइरहेको छु।
भनेपछि म बाँसुरी जसरी बजाइरहेको छु त्यो नाकबाट पनि
बजाउन सक्न पाएँ भने त्यसपछि भने पक्कै पनि मेरो सपना पुरा नै हुन्छ। म चाहिँ त्यसपछि बल्ल समथिङ केही हो भन्ने चाहिँ फिल हुन्छ। अहिलेसम्म चाहिँ म केही पनि होइन।
तपाईँ आफूलाई त्यसो लागेको छ, तर हामीलाई चाहिँ तपाईँ केही हो, विशेष हो, केही भन्दा पनि विशेष हो सिके बस्ताकोटी। यो सिके बस्ताकोटी विशेष हो, अझ विशेष सविशेष बनोस् भन्ने शुभेच्छा शुभकामना छ। यो शुभकामना सँगसँगै हामी कार्यक्रमको अन्ततिर पनि छौँ।
पक्कै पनि,
अन्तिममा एउटा धुनसँगै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। सिके सर, म फेरि अनुरोध गरेँ यहाँलाई एउटा धुनका लागि।
पक्कै पनि है त। यहाँले कार्यक्रममा बोलाइदिनु भयो। मैले अब लगभग यसरी बिट मारौँ, कार्यक्रममा जति पनि दर्शक श्रोताले सुनिदिनु भयो, हेरिदिनु भयो, यदि यो कार्यक्रमको दौरानमा कहीँ कतै कसैलाई ठेस पुग्ने बोलेको रहेछु भने सबैभन्दा पहिला चाहिँ हात जोडेर यहाँहरूसँग म क्षमा चाहन्छु, माफी माग्न चाहन्छु। मेरो उद्देश्य कतै पनि कसैलाई ठेस पुर्याउने चाहिँ छैन। कुनै शब्दले यहाँहरूलाई ठेस पुर्याएको छ, कुनै कलाकार, कुनै गीत सर्जकका गीतहरू मैले यहाँ बजाइरहँदाखेरि उहाँहरूलाई मैले सम्झिन भुलेको छु भने उहाँहरूप्रति म पूर्ण रूपमा क्षमा प्रार्थी छु। उहाँहरूका गीतहरूका धुन बजाउँदा बजाउँदै आज यहाँसम्म आइपुग्यो। सम्पूर्ण सर्जकहरूलाई, सम्पूर्ण दर्शक श्रोताहरूलाई र सम्पूर्ण मान्छेहरूमा म एउटा सानो कलासँग सम्बन्धित एकजना व्यक्ति जसले कलालाई चाहिँ रहर गर्छ, रहर गर्ने मान्छे भनेर बुझिदिनुहोस्। यो मान्छेको तर्फबाट चाहिँ यहाँहरूलाई धेरै धन्यवाद भन्दै एउटा सानो चाहिँ सल्लाह अथवा सुझाव प्रेरणा युवाहरूलाई, आफ्नो संस्कृति चाहिँ प्लिज नबिर्सिदिनुहोस्। तपाईँ हामी दुबई कतार जाँदा अथवा मलेसिया जाँदा केही वर्षको लागि कमाइ त होला, अथवा अस्ट्रेलिया जाँदा केही वर्षको लागि चाहिँ हाम्रो लाइफ स्ट्यान्डर्ड बढ्ला, तर संस्कृति मर्छ, कला मर्छ। त्यसलाई जोगाउनको लागि यदि जानै सकेसम्म त नजानुहोस् विदेश, यहीँ गरौँ। जानु नै छैन भने चाहिँ कला आफूसँग भएको कला चाहिँ लिएर जानुहोस् र त्यहाँ पनि यो कला देखाउनु चाहिँ नछोड्नुहोस्। मैले यो भनेको छु, कथम कदाचित विदेश कुनै दिन पुगेँ भने बाँसुरी जसरी नै लान्छु, जसरी नै बजाउँछु, जसरी नै तिनीहरूलाई रेशम फेरि सुनाएरै आउँछु भन्ने चाहिँ मेरो मनमा।
सिके सर, यहाँसँग गफ गर्नु पाइयो धेरै समय पछाडि औपचारिक रूपमा हामी गफ गरेको। एकजना कुशल बाँसुरी वादक र नाकबाट मुरली बजाउन सक्ने विशेष प्रतिभाका धनी सिके बस्ताकोटीसँग आज कुराकानी गरेँ।
हजुर,
यो कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्तमा छौँ र अन्तमा जाँदै गर्दा सिके सरलाई यो साधनामा अझ धेरै समय दिन अनुरोध गर्छु। उहाँ व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद समय व्यवस्थापन भन्ने कुरा सरले बुझ्नु भएको छ। समय आफै व्यवस्थित हुने होइन, हामीले व्यवस्थित गर्ने कुरा हो। हामीले व्यवस्थापन गर्न सक्यौँ भने हरेक कुरा व्यवस्थित हुन्छ। सबैका लागि 24 घन्टा नै हो। सिद्धहस्त मान्छेले 24 घन्टालाई एकदम राम्रो व्यवस्थापन गरेका हुन्छन्। जसले व्यवस्थापन गर्न सक्दैनन् ती मान्छे चाहिँ अब समाजका लागि उपयोगी नबन्न सक्छन्। समाजका लागि एकजना उपयोगी व्यक्तित्व सिके बस्ताकोटीले समयलाई व्यवस्थापन गर्नुहुनेछ। यो विशेष खुबी अथवा सङ्गीतको पारखी अथवा सङ्गीतको साधकका रूपमा हामीले चिनिरहेका सिके बस्ताकोटीलाई अझ उच्च स्तरीय साधकका रूपमा अथवा कुशल वाद्यवादकको रूपमा हामीले पाउन सक्नेछौँ। यो आशा अनुरोध गर्दै आजको बसाइबाट म पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।